धेरै साथीहरूले चाहिँ हामस्टार कम्ब्याटमा चाहिँ अर्निङ कोइन गर्नुभएको छ हैन। अब एयरड्रप पनि आउने बेला भएको छ। सो सिजन 1 चाहिँ अहिले इन्डिङ भइसकेको छ। अब तपाईहरुको लागि फेरि सिजन 2 चाहिँ आउनेवाला छ। सो त्यसको लागि चाहिँ डिसेम्बरमा फेरि एयरड्रप ल्याउने भनेको छ हैन। तर अब यहाँ चाहिँ धेरैले सोध्नु भएको छ कि नेपालमा चाहिँ अब बाइनान्स युज गर्दाखेरि अथवा हामस्टार कम्ब्याटको कोइनहरू चाहिँ निकाल्दाखेरि चाहिँ हामीहरूलाई केही असर पर्छ कि पर्दैन भनेर चाहिँ धेरैले सोध्नु भएको छ। सो आज चाहिँ यही विषयमा चाहिँ हामीहरू आजको भिडियोमा चर्चा गर्नेछौँ हैन। अब कतिपयहरूले चाहिँ तपाईहरुलाई अब भने हामस्टारबाट चाहिँ कोइन बनाउन सकिन्छ अथवा पैसा कमाउन सकिन्छ भन्ने कुराहरू, बट उनीहरूले चाहिँ इलिगल हो भनेर चाहिँ भनेनन् हैन। हुन त हामस्टार इलिगल हैन, बट हामस्टारबाट आउने पैसा जहाँ हामीले विथड्र गरिन्छ त्यो चिज चाहिँ इलिगल हो। अब मान्छेको खुट्टै भएन भने चाहिँ चल्ने कसरी हैन? हो, मेन कुरो यो चाहिँ भनेनन् के। त्यसैले तपाईहरुले चाहिँ अब मैले त एउटा भिडियो पनि बनाइदिएको छु हामस्टार इलिगल हो नेपालमा भनेर हैन। त्यो इलिगल किन हो के हो, मान्छेले अब कतिपय के के हो तै जान्ने यताउति भन्ने पनि गर्छन्, मान्छेहरूलाई राम्रो खासै पच्दैन। अब मैले पनि यस्तो हो तपाईहरुले दिनकै लाख रुपियाँ कमाउन सक्नुहुन्छ भनिदिएको भइदियो हैन, त्यहाँ चाहिँ ओहो हो क्या हो भनेर मान्छेहरू आउँथे। तर म चाहिँ सत्य र तथ्य बोल्ने मान्छे है, यो कुराहरू चाहिँ मैले अब भनिदिएको थिएँ। सो अब तपाईहरुलाई चाहिँ अझै पनि हैन नेपालमा चाहिँ यसको के छ कस्तो छ भन्ने कुराहरूको जिज्ञासा लाग्छ भने चाहिँ अब यो चाहिँ बाइनान्स हामस्टारको अहिले हामीहरू कुरै छोडिदिउँ। तपाईहरुले हामस्टारमा कोइन कलेक्ट गर्दै हुनुहुन्छ र तपाईहरुले जति कलेक्ट गरेको कोइनहरू छ नि त्यो निकाल्ने भनेको त्यो जाने भनेकै बाइनान्समा हो। त्यहाँ बाइनान्समा गएपछि मात्र तपाईहरुले त्यसलाई सेल गरेर चाहिँ निकाल्न सक्नुहुन्छ, विथड्र गर्न सक्नुहुन्छ। अझ तपाईहरु बाइनान्समा मात्रै जाने बित्तिकै चाहिँ आफै ब्याङ्क एकाउन्टमा आउँछ भन्ने सोचाइ छ भने चाहिँ त्यसमा चाहिँ तपाईहरु भ्रममा हुनुहुन्छ, किनकि बाइनान्सबाट पनि तपाईहरुले युएसडिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको वालेटमा युएसडिटीमा आएको छ कि छैन भनेर त्यो चेक गर्नुपर्ने हुन्छ। अनि P2P यो भनेको चाहिँ पर्सन टु पर्सन है, तपाईँ एउटा व्यक्ति हुनुभयो अर्को व्यक्तिलाई तपाईँले सेल गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँको पैसा ब्याङ्क एकाउन्टमा आउने हो। त्यहाँ पनि गाह्रो छ, अब कतिपयलाई त्यसको बारेमा ज्ञान नहुन पनि सक्छ। सो अब यसको चाहिँ हामस्टारको कोइन अब आइसकेपछि अथवा एयरड्रप आइसकेपछि चाहिँ म तपाईँहरूलाई यसको बारेमा भिडियो पनि लिएर आउनेछु। अब नेपालमा चाहिँ हैन इलिगल हो साथीहरू, अब इलिगल भनेको इलिगल नै हुन्छ हैन। अब केही समस्या पर्छ कि पर्दैन भन्नुभएको छ। नेपाल सरकारले चाहिँ 2017 अगस्तमा है, तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ अब नेपाल सरकारको वेबसाइटमा गएर चेक गर्नु होला गुगलमा। सो त्यतिखेर चाहिँ यो ब्यान गरेको चिज हो। अब बन्देज लगाइसकेपछि चाहिँ नेपालमा चलाउनु इलिगल पनि हो। अलिकति मलाई फेरि के लाग्छ, नेपाल सरकारको एउटा कमजोरी हो कि हैन, जुन चिज बन्देज छ भने त्यसमा विथड्र सेक्सन किन दिनु? मलाई यो पनि अलिकति अर्कै लाग्छ कि बन्देज छ यति यतिबाट भनेर चाहिँ पुरै उ गरेको छ। तपाईँले एप्लिकेसनहरू युज गर्नुभयो खोज्नुभयो भने, बाइनान्सलाई डाउनलोड गर्न खोज्नुभयो भने चाहिँ तपाईँको देशमा चाहिँ यो उपलब्ध छैन भनेर भनिदिन्छ। मैले पनि धेरैचोटि ट्राई गरेँ, अनि मैले लास्टमा भिपिएन युज गरेर चाहिँ डाउनलोड गरेको हो। त्यसैले तपाईँहरूले पनि डाउनलोड पनि त्यही भिपिएन युज गरेर गर्नुपर्ने हो। अब कतिपयको होला, कतिपयले चाहिँ भिपिएन नै युज गर्नुपर्छ भन्छन्। इलिगल भएको चिजलाई अब के गरेर युज गर्ने त हैन, त्यो पनि अब तपाईँहरूले बुझ्नुपर्ने हो। अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, विथड्र सेक्सन कतिवटा दिएको छ। सुरुमा दिएको छ एयर टाइम मोबाइल टपअप भनेर दिएको छ है, यसमा पनि विथड्र गर्न सकिन्छ भनेको छ बाइनान्सबाट। अर्को दिएको छ ब्याङ्क ट्रान्सफर दुईमा, अनि तिनमा दिएको छ ई सेवा जो कि अहिले एकदमै चलेको वालेट। अर्को दिएको छ आइएमई पे, यो पनि चलेको वालेट। अर्को दिएको छ खल्ती। यति धेरै वालेटहरू ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ भनेर चाहिँ दिएको छ। यहाँ त के भनेको छ भन्दाखेरि नेपाल सरकारले एउटा कुरा है, म इक्जाम्पलको रूपमा भन्दैछु तपाईँहरूलाई, यहाँ चाहिँ खान पनि दिन्छु तँलाई चोरीको आरोप पनि लाउँछु भने जस्तो हो के। यदि बन्देज भइसकेको चिजहरूमा चाहिँ यो सेक्सनहरू नदिन पर्ने होइन, विथड्र सेक्सनहरू नदिन पर्ने, यति गरेपछि त टन्टै साफ हुन्थ्यो त। अब यहाँ चाहिँ मेन कुरो भनेको साथीहरू, इलिगल चाहिँ नेपाल सरकारले तोकेकै छ, पुरै मोहर लगाएर इलिगल छ होइन। अब कतिपय तपाईँहरूले 2014 भन्दा अलिकति अगाडि, केही वर्ष अगाडि चाहिँ बिटकोइनको अब विथड्रहरू नेपालमा गर्यो भनेर चाहिँ समातेको पनि थियो है। कतिपय यस्ता केसहरू छन्। त्यसैले यदि अब बिटकोइनको धनराशि एकदमै धेरै अथवा क्रिप्टोको धनराशि एकदमै धेरैमा तपाईँहरूले विथड्र गर्नुभयो भने चाहिँ नेपाल सरकार माझ पुग्यो भने तपाईँ अब पुलिसले समात्न पनि सक्छ होइन। अब तपाईँहरूलाई कस्तो यताउति कतै चालचुल भएन, केही पनि भएन भने चाहिँ त्यहाँ समस्या नआउन पनि सक्छ। बट कानुन चाहिँ यसको छ है। यदि तपाईँहरूले चाहिँ यो युज गर्नुभयो, कतै फेला पारिहाल्यो प्रहरीले अथवा तपाईँलाई शङ्का पाएर चाहिँ तपाईँलाई समात्यो भने चाहिँ कानुन बमोजिम चाहिँ सजाय पनि दिन्छ र के के फाइन हान्छ त्यो पनि हुन्छ। यस्तो किसिमको हुँदाहुँदै पनि अब गर्नुपर्ने नेपालमा पनि अब दिइरहेको छ, अब गर्न त पर्यो, गरिएको पनि छ होइन, धेरैले गरेका छन्। सो अब तपाईँहरूले युज गरिराख्नु भएको छ भने चाहिँ त्यही हो। अब लोकेसनहरू चाहिँ अहिले त भिपिएनहरू पनि छ, तर भिपिएनमा पनि अब डर त हुन्छ नै होइन, तपाईँहरूको ब्याङ्क एकाउन्टदेखि लिएर यताउति अब गाह्रो हुन्छ कि भन्ने डर पनि हुन्छ, किनकि भिपिएन युज गरेपछि त यो टिकटक बन्द भएको बेला हामीहरूले थाहा पाएकै हो कति कति पैसा कसले लुट्यो भन्ने कुराहरू। सो साथीहरू अब तपाईँहरूले पनि अब युज त गरिसक्नु भएको छ, सो युज गरिसकेपछि विथड्र गर्नै पर्यो होइन, विथड्र गर्नुहोस्, किनकि धेरैले युज गरेको छ, अब लाखौँको सङ्ख्यामा युज गरेको होला नेपालीहरूले पनि। अब हुन त कोही विदेशतिर छ होइन, विदेशतिर हुनेहरूलाई त त्यति गाह्रो साह्रो भएन, बट नेपालमा हुनेहरूलाई चाहिँ यदि प्रहरी सामु पुग्यो भने चाहिँ तपाईँहरूलाई केही कुराहरूले गर्दाखेरि चाहिँ समस्या आउन सक्छ, यो चाहिँ तपाईँहरूले बुझ्नु होला। नत्र भने चाहिँ खासै अब थाहा पाएन यताउति भएन भने चाहिँ त्यति ऊ पनि हुँदैन, किनकि नेपालको अलिकति सञ्चार माध्यम चाहिँ खासै अब राम्रो छैन, त्यति सजिलै समात्न सक्ने चाहिँ छैन। यदि सुराकी लागि यताउति गऱ्यो भने चाहिँ हो, नत्र भने चाहिँ खासै तपाईँहरूलाई डराउनु चाहिँ पर्दैन। इलिगल चाहिँ इलिगल हो, तर तपाईँहरू चाहिँ अलिकति सेक्योर भएर चाहिँ हिँड्नुपर्छ है, किनकि समात्यो भने त गयो। त्यही हो, मलाई चाहिँ यसमा चित्त नबुझेको चाहिँ विथड्र सेक्सनहरू चाहिँ दिएको छ, बन्देज भएको चिजमा चाहिँ यो विथड्र सेक्सन नदिन पर्ने भन्ने चाहिँ मेरो एउटा भनाइ हो। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन, यही नै हो साथीहरू। तपाईँहरूलाई चाहिँ अब के कस्तो लाग्छ होइन, बाइनान्सहरू युज गर्दाखेरि चाहिँ फसेला नफसेला, अब त्यो चाहिँ अब तपाईँहरूको अलिकति काम गराइमा पनि भर पर्छ, बट यो चाहिँ इलिगल भएको हुनाले चाहिँ तपाईँहरूलाई मैले भनिदिएको छु कहिलेदेखि ब्यान भएको हो क्रिप्टो बिटकोइन भन्ने कुरा। अनि तपाईँहरूलाई चाहिँ अब कानुन यदि थाहा पायो भने मात्र है, थाहा पाएन भने त के हो के हो। सो त्यही नै हो, तपाईँहरूले अब विथड्र गर्नु होला, जति कोइन अब कलेक्ट गर्नुभएको छ किन छोड्नुहुन्छ होइन, धेरै मान्छेहरू छन्। यदि अब तपाईँहरूले चाहिँ करोडौँ पनि तपाईँहरूले कमाउने होइन, यसबाट करोडौँ कमायो भने चाहिँ कहाँबाट आयो पैसा भन्ने पनि हुन्छ, जसले गर्दा त्यसको खोजी नीति हुन्छ, जसले गर्दा तपाईँहरू त्यो अवस्थामा चाहिँ फस्न सकिन्छ। बट 5-10 हजारको लागि अब त्यति माइने छैन। क्रिएटर लेभलमा लर्ड लेभलमा गएको मान्छेहरूलाई चाहिँ अलिकति बढी नै पाउन सक्छ होइन। र तपाईँहरू चाहिँ अब कसैलाई इन्भाइट गर्नुभएको छैन, तपाईँहरूले अचिभमेन्ट बढी गर्नुभएको छैन भने चाहिँ हामस्टारमा चाहिँ त्यति धेरै एयरड्रप पनि पाउन सक्नुहुन्न। तपाईँको कोइन कलेक्टले मात्रै त्यति धेरै एयरड्रप पाइँदैन। विशेष गरी चाहिँ हामस्टारमा चाहिँ अचिभमेन्ट हेर्ने गर्छ होइन, के के यसले चाहिँ अचिभमेन्टहरू गरेको छ, कति टास्कहरू पुरा गरेको छ, सबै हेरेर चाहिँ मात्र तपाईँहरूलाई एयरड्रप दिने हो। जसले गर्दा तपाईँहरूले सबै गर्नुभएको छ भने चाहिँ राम्रो पाउन पनि सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँले नपाउन पनि सक्नुहुन्छ। अब सबै क्यालकुलेट गर्नको लागि चाहिँ लगिसकेको छ हामस्टारले होइन। अब हिजोबाट रातिबाट नै लिस्टिङ गरिदिएको छ र सिजन 1लाई चाहिँ इन्डिङ भनेर पनि तोकिदिएको छ। अब सिजन 2 पनि अब चल्छ र डिसेम्बरमा चाहिँ यसको फेरि एयरड्रप दिने भन्ने कुरा चलेको छ। बट जुलाईमा भनेको थियो होइन, अहिलेको जुन एयरड्रप अहिले सेप्टेम्बरमा पाइरहेको छ नि, यो चाहिँ जुलाईमा भनेको थियो, अहिले सेप्टेम्बरमा सर्यो, त्यस्तै सर्न पनि सक्छ। यदि तपाईँमा राम्रो उ छ भने चाहिँ गर्न पनि सक्नुहुन्छ र विदेशतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई अझ राम्रो पनि हुन्छ है। त्यतिकै म पैसा आउँछ भने किन छोड्नु र, बट नेपालको सिनारियोमा हेर्ने हो भने चाहिँ यो चाहिँ इलिगल चाहिँ इलिगल हो। अब थाहा पाए र केही गरी सुराकी लाग्यो भने चाहिँ तपाईँलाई समस्या चाहिँ पर्न सक्छ। तपाईँले बिटकोइनको अब करोडौँको कारोबार भयो भने चाहिँ त्यसमा चाहिँ 100% तपाईँ समातिन सक्नुहुन्छ कि, किनकि तपाईँको ट्रान्जेक्सन एकदमै हाई भोल्युममा हुन्छ, जसले गर्दा इजिली थाहा भइहाल्छ। त्यसैले तपाईँको सानो अब ट्रान्जेक्सनहरू छ जसले गर्दा केही कुराहरूलाई माइने पनि गर्दैन र उनीहरूले खासै त्यति हेर्दा पनि हेर्दैन, त्यसैले खासै गाह्रो नपर्ला। सो साथीहरू तपाईँहरूलाई आजको भिडियोमा मैले भनिदिएको छु होइन, अब के कस्तो हो, इलिगल हो भनेर चाहिँ मैले तपाईँहरूलाई भनिदिएको छु। बट अब कलेक्ट गर्नुभएको छ भने विथड्र पनि गर्नुहोला। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला र तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। अब कतिपयले मलाई भनेको थियो कि ए यस्तो यस्तो भन्ने कुराहरू गरेको थिएँ, तपाईँहरूलाई कतिपयले भिडियो पनि चेक गर्नुहोला, हामस्टार चाहिँ इलिगल होइन भन्ने कुराहरू गरेको थिएँ। तर मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि भिडियो हेर्नुहोला, म यो भिडियोको इन्डमा अन्तिममा राखिदिनेछु, त्यो भिडियोबाट तपाईँहरूले थाहा पाउनुहुन्छ कि मैले त्यो भिडियोमा इलिगल हो या होइन भन्ने कुराहरू। र अहिले पनि मैले तपाईँहरूलाई रिपिट गरिदिएको छु। ल मानौ तपाईँको शरीर राम्रो छ होइन, तपाईँ एकदम शरीरमा चाहिँ हिष्टपुष्ट हुनुहुन्छ, तर तपाईँको त्यही हिष्टपुष्ट शरीरको तल्लो भाग खुट्टा राम्रो छैन भने चाहिँ तपाईँ कसरी हिँड्ने? बैशाखी टेकेर हुन्छ कि केही त केही उपाय लाउनुपर्छ। हो त्यस्तै नै हो कि मैले त्यही भनिदिएको थिएँ कि हामस्टार एउटा इलिगल चाहिँ होइन, बट यसबाट जुन विड्रो सेक्सन लिने छ त्यो चाहिँ बाइनान्स नेपालमा इलिगल छ, जसले गर्दा नेपालीहरूलाई चाहिँ धेरै गाह्रो पर्न सक्छ र पर्छ पनि भनेको थिएँ, किनकि डाउनलोड पनि इजिली नेपालमा गर्न सक्दैन भनेर त्यो भिडियोमा अपडेट गरेको थिएँ। बट नेपालीहरूलाई अलिक सत्य नपच्ने यो कुरा पनि मैले त्यहाँबाट बुझेँ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला साथीहरू, बाई बाई।